ओ my God, ल बाफ्रे। अगाडि हामी देख्न सक्छौँ मेयर साहबको निर्देशनमा अहिले मिसकिटी हाल्ने काम भइरहेछ।
हजुर, यो आजै अहिले आजदेखि।
कहिलेदेखि हो यो खास? आजदेखि बिहानदेखि हो?
हिजो वार्ड अध्यक्षज्यू आउनु भएको रहेछ कि
यो घरतिर नै छिरेको छ। यो हेर्नुहोस् त यहाँ।
अरे दुईजना हुनुहुन्थ्यो है, उहाँसँगै गफ गर्नुभयो वार्ड अध्यक्षज्यूले। अब हिउँदो लागेपछि भइहाल्छ अरे।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो ग्रिन टीमा छौँ। अचानक भर्खरै मात्र अत्यन्तै ठुलो पानी यति बेला परेको छ। ओहो ल, यो चाहिँ ब्रेकर हो दर्शक महानुभाव। यो ब्रेकरमा यस्तै ब्रेकर चाहिँ माथि नारायण पथमा नि निर्माण गरिएको छ। ल यो देख्न सक्नुहुन्छ, यो चाहिँ नारायण पथदेखि चाहिँ नि बग्दै आएको ड्रेन हो। र नारायण पथमा बनेको जुन चाहिँ ड्रेन छ त्यो ड्रेनमा कति पानी बगिरहेको छ, के छ त भनेर तपाईँहरूलाई मूलत म त्यो दृश्य देखाउनको लागि भनेर म गइरहेको छु। ओहो नारायण पथ। दिदी नमस्ते, गयो भित्र छिरो, कहाँबाट छिरो? ओहो यता माथिबाट आएको? ए ल, यहाँ माथिबाट पानी आयो। यताबाट आयो क्या हो? यता माथिको चाहिँ होइन, यताबाट आयो भन्ने खालको कुरा छ। ओहो अघि त भयङ्कर आएको रहेछ नि त नि। तपाईँहरूले देख्न सक्नुहुन्छ पानी त यता चाहिँ फर्किएर गएछ नि त नि। यो ड्रेन पनि तत्कालै बनाउनु पर्ने देखिएको छ दर्शक महानुभाव। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यता लर्किएर गएको छ, अनि त्यस पछाडि पानी घुमेर चाहिँ यता यहाँ घरभित्र छिर्यो भन्ने खालको कुरा छ। ओ my God, ल तपाईँको यहाँ चाहिँ विशेष गरेर के भएको रहेछ भनेदेखि माथिबाट आएको पानी यो ड्रेनमा जुन चाहिँ यो कलपट छ, यो कलपटमा नअटिसकेपछि यसरी पानी चाहिँ योतर्फ चाहिँ गएको कारणले गर्दाखेरि यति बेला सडकमा छताछुल्ल भएको रहेछ। ओ my God, कत्रो आएको त, बाफ्रे, यस्तो आउँछ ल। हेर्नुहोस् त यहाँ माथिबाट यस्तो छाल आइराखेको छ कि बाफ्रे, ल हेर्नुहोस् त। अनि यो पानी यो कलपटमा नअटिसकेपछि फेरि यता गएको कारणले गर्दाखेरि सडकतिर पानी छतछुल्ल गएको भन्ने कुरा यति बेला यहाँका स्थानीयले यति बेला हामीलाई जानकारी गराउनु भएको छ भनेदेखि अहिले चाहिँ यो बाटोलाई मर्मत गर्नको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम नगरपालिकाको टिपरले चाहिँ नै मिस्किटी ल्याउने काम भइरहेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि यो मिस्किटी ल्याएर यसरी जुन चाहिँ खाल्डो परेको थियो यो खाल्डोमा हाल्ने काम यति बेला भइरहेको छ। अगाडि हामी देख्न सक्छौँ। ल यसरी यति बेला जुन चाहिँ यो खाल्डो थियो, पहिलाको ड्रेन यो रहेको छ भने ड्रेन सरेर यहाँ पुगेको छ र यो ड्रेन चाहिँ बनाउँदाखेरि यहाँ खाल्डो थियो, त्यो खाल्डोलाई पुर्नको लागि नगरपालिकाबाट यति बेला टिपरले मिस्किट यसरी राखिरहेको रहेछ। दाजु केही भयो?
नमस्कार हजुर,
केही भयो कि भएन दाजु?
यहाँ खाना पो खुवाउनलाई जाँदैछु यो गुरुजीहरूलाई। यहाँ केही त्यति घटना त भएन कि, तर यो नगरपालिका छेउबाट यता खरे फला हानेर आउँदो रहेछ कि, त्यो चतरा लाइनको बाटोबाट बाटै बाटो ठुलो पानी आयो।
हजुर हजुर
त्यो पानी नआउनु हो भने त यता हाम्रो यो सोह्रबाट आएको मात्रै त कत्रो नि थिएन कि, हाम्रो यहाँ त ड्रेनै भरिने थिएन होइन।
हजुर हजुर।
तर त्यहाँबाट आएछ त्यो पानीलाई चाहिँ अब हाम्रो अहिलेको यो बाढी हेरेर हाम्रो मेयर साहब र वार्ड अध्यक्षज्यूले त्यहाँ कहाँतिरबाट खुस्किएको हो त्यो हेरेर चाहिँ त्यसलाई नियन्त्रण गऱ्यो भने त हाम्रो त केही हुँदैन।
है
त्यो नियन्त्रण गरेन भने फेरि यो बगा गिटीहरू सब बगाउँछ नि हजुर।
अघि कत्रो आएको थियो यहाँ बाढी?
बाढी यो त भरिएन कि, तर माथि चाहिँ ठुलो आयो, यहाँ भरिएन नि, यहाँ भरिएन, ऊ तल एक हातै तल माथि उँधो तल थियो।
भरिएन, यहाँ भरिएन है। हजुर। तर यो ब्रेकरदेखि चाहिँ बाहिर गएछ नि, रोडमा गएछ नि त पानी त अघि।
कति बेला ए यहाँबाट?
त्यहाँदेखि भित्र, त्यहाँदेखि पाइपबाट, होम पाइपबाट नअटेर पानी यता गएछ।
हो, त्यो चाहिँ अब त्यहाँनिर त होम पाइप सानो छ नि त, त्यसमा नअटेर चाहिँ यताबाट हान्नु पऱ्यो नि त।
बढ्यो,
हो, त्यस कारणले त्यो छलको यता गयो, यताबाट चाहिँ बाटोतिर यसो उसो गयो।
बाटोतिर गएर पसलतिर छिर्यो भनेको।
तर हाम्रो यो च्याम्बर चाहिँ नागेन, तलको च्याम्बर त नाग्दैन, तर किनभने त्यो यहाँको यो गिटी बगाएर लगेर तलको च्याम्बर त जम्मै भरिदिएछ, अनि त्यो माटो त निकाल्यो।
हजुर। अहिले चाहिँ के छ त अब दाजु, अब यो खास गिटी हाल्ने काम भइरहेछ यहाँ नगरपालिकाबाट मेयर साहबले?
हजुर, गिटी हाल्ने काम भइरहेछ, तर नगरपालिकाबाट अघि वार्ड अध्यक्षज्यू नै आउनु भएको थियो, मेयर साहब नै आउनु भएको थियो कि, अनि आज म यहीँ लागि परिरहेको छु, यहाँ गुरुजीहरूलाई खाना खुवाउनुलाई यहाँ ऊ गर्दैछु है, प्रेमजीले फोन गरेर भन्नुभएको थियो, अनि हुन्छ हुन्छ त्यो फिकर नगर्नु प्रेमजी भनेर भन्यो है।
हजुर हजुर।
अनि यहाँ यो तत्काल यो पानी आइहाल्यो, यो पानी आएर हेर्नु न, यो निकै तरास पो बनायो, माथि त ठुलै आयो तपाईँको, ठुलै आयो त्यो।
ठुलै आयो, ठुलो आयो।
तर त्यो पानी ट्याङ्कीमा एउटा पाइपभित्र यस्तो तेर्सो छ नि, त्यो पाइपलाई चाहिँ नकाटी नहुने रहेछ, किनभने त्यो पाइपबाट छल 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 छलको नि बाहिर निक्ल्यो।
हजुर हजुर। ओहो।
त्यो पाइपमा चाहिँ त्यो कपडाहरू कागजहरू लागेको छ कि, त्यहाँबाट बाहिर निक्ल्यो फलाने।
हजुर। अहिले चाहिँ मेयर साहबको निर्देशनमा अहिले मिसगिटी हाल्ने काम भइरहेछ।
हजुर, यो आजै अहिले आजदेखि
कहिलेदेखि हो यो खास? आजदेखि बिहानदेखि हो?
हिजो वार्ड अध्यक्षज्यू आउनु भएको रहेछ कि, मलाई खोज्दै हुनुहुन्थ्यो अरे, म त गुम्बा गएको थिएँ श्रमदान गर्नु, अनि भोलि टिप्पर आउँछ के अरे, अनि यहाँ भन्नु है मामालाई माइजू भनेर मेरो बुढीलाई भनेर जानुभएछ।
हजुर।
अनि मेयर साहब र वार्ड अध्यक्ष उहाँहरू बात समन्वय गरेर यो ल्याएको रहेछ, आजैदेखि हो यो छ।
ए आजैदेखि हो, यो आवश्यकता छ नि।
हजुर, यो खाल्टा नि, यो खाल्टामा मान्छे त्यो राति मान्छे कोही बेला पर्दो रहेछ बाइकमा हिँड्नेहरू, अब कोही नखाने त ठिकै होला, खाने मरहरू चाहिँ पस्दो रहेछ क्या।
ए हजुर। पस्छ पस्छ।
अनि अलिक खतरा पनि हो, फेरि हेर्नु नि नराम्रो देख्यो।
हजुर।
अनि यो राम्रोको लागि हालिदिनु है हालिदिनु है प्रेमजी दिनेशजी भनेको थिएँ मैले कि, उहाँहरूले मेरो साहबलाई भन्नुभएछ कि क्या। अनि मेरो साहब र वडा अध्यक्षज्यू भएर यो आज पहल भएको छ, तर यो पानी पो आइदियो त, बाढी आइदियो आजै फेरि।
पानी आइदियो आज है। जे हुन्छ राम्रैको लागि हुन्छ है।
राम्रैको लागि हुन्छ। हजुर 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 हजुर,
कतिको सहज भइराखेको छ यो ड्रेन बनेपछि?
अबै धेरै सहज नि यो ड्रेन त। अब हेर्नुहोस्, मेयर साहब र हाम्रो वार्ड अध्यक्षज्यू हाम्रो उहाँहरूले दिनुभएको उपहार, हामी यो स्थानीय सरकारले दिएको उपहार हामी सिरोपर राख्छौँ, किनभने यसले हामीलाई धेरै राम्रो सास फेर्नु दिएको छ। नभएदेखि हामीहरू यहाँ तर्नै सक्दैन थियो, यहाँ बाढी बाटोमा बगेर।
हजुर है, पुरै बाटोमा बग्थ्यो है।
अनि यो बाटोमा दाजु नमस्कार हजुर। अनि त्यसो र नि हजुर के गर्नु, अनि राम्रो हामी त अनि अहिले त आनन्द धेरै राम्रो भइरहेछ। उहाँहरूलाई मेयर साहब र वार्ड अध्यक्षज्यू हाम्रो जम्मै काम गर्ने श्रमदाताज्यूहरू सबै इन्जिनियर साहबहरू हजुरहरू पत्रकारज्यूहरूलाई मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद। हामी नारायण टोलवासीबाटै एकदम खुसी छौँ हजुर, धेरै खुसी, हेब्बी खुसी छौँ हजुर।
खुसी हुनुहुन्छ। अब यो खाल्डो पुर्ने काम पनि धमाधम भइराखेको रहेछ होइन?
धमाधम हुँदैछ। अनि अघि वार्ड अध्यक्षज्यूले भन्नुभएको छ अब हिउँदो लागेपछि बाटो पनि बनिनेछ भन्नुभएको छ है। अघि नगर प्रहरी दुईजना हुनुहुन्थ्यो है, उहाँसँगै गफ गर्नुभयो वार्ड अध्यक्षज्यूले, अब हिउँदो लागेपछि भइहाल्छ अरे। अनि झन् खुसी हामी त नारायण टोलवासी झन् इच्छुक, झन् खुसी।
झन् खुसी।
अब यो कालो पत्रे बनिन्छ नि त हिउँदो लागेपछि, अब असोज कार्तिक लागेपछि, असोज कार्तिक मङ्सिर पुस माघ भनौँ न, सुक्खा महिना लागेपछि यो हाम्रो निश्चित बन्ने हाम्रो यो सबै डिपिआर भएको जस्तै त्यो अस्ति नै बजेट यति 2 करोड 26 लाख कति पेसेको छौँ हामी वडा चाहिँ हामीहरू गएर है।
हजुर हजुर हजुर। सुक्खा महिना लाग्न थालेपछि हजुर।
मेयर साहबले नि अनि इन्जिनियर साहब बोलाएर यो हेर्नु त यो डिपिआरमा यसमा ठिक हो भनेर भन्नुभयो मेयर साहबले। अनि इन्जिनियर साहबले हिसाब गरेर के गरेर लाग्छ मेयर साहब भन्नुभयो। ए ओके लाग्छ भने त भनेर मेयर साहबले साइन गरिदिनु भएको छ। हामी झन् खुसी भएको छौँ। अनि हजुर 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 हजुर
ल अब यो खाल्टा पुर्ने काम धमाधम भइराखेको रहेछ होइन, बडो गजब लाग्यो। छिट्टै नै तत्कालको लागि हिँड्न सजिलो होस्।
हजुर हजुर हो। अब किनभने दसैँ पनि आउँछ, यो राम्रो पनि हुन्छ, बाटो हेर्नुमा नि राम्रो, चाडबाड पनि आउँछ है। अनि यो एकदम तत्कालको लागि गरिदिनु भएको छ, यो धेरै राम्रो, हामीलाई धेरै खुसीको कुरा छ।
तत्कालको लागि
हजुर हजुर हवस् हवस् हजुर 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 हजुर
हुन्छ। धेरै धेरै धन्यवाद। तपाईँ गुरुजीहरूलाई खाना खुवाउन लाग्नु भएको रहेछ, समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ हजुर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल राम गुरुङ हुनुहुन्थ्यो यति बेला हामीसँग। उहाँ चाहिँ विशेष गरेर यो खाल्डा पुर्नको लागि गुरुजीहरू हुनुहुन्छ। नगरपालिकाको टिप्पर दुईटा छ, त्यो टिप्पर चालक जो गुरुजीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खाना खुवाउनको लागि यति बेला दौडिराख्नु भएको छ। र अहिले भने चाहिँ यसरी यो मिस्किटी हालेर चाहिँ नि खाल्डो पुर्ने काम भइराखेको छ। र यो अत्यन्तै ठुलो ड्रेनमा आज त्यत्रो ठुलो पानी आउँदाखेरि पनि भर्खरै यहाँ राम गुरुङ दाजुले भन्दै गर्दाखेरि यो भरिएन, तलै थियो भनेर भन्नुभएको छ होइन। यो क्षमता त निकै नै ठुलो थाम्ने रहेछ यहाँ नारायणपथमा आएको भलबाडी। यसरी पानीको भेल गइराखेको छ यहाँ तपाईँलाई। ओहो कत्रो हिटमा गएको त, यस्तो हिट माथिबाट चाहिँ नि पानी बगेर आउने रहेछ। र दर्शकबिन यसरी दुवैतिरको तिनतिरको पानी आउने ठाउँ यो खास चाहिँ अहिले हामी देख्न सक्छौँ। अहिले एकतिरको पानी यति ठुलो आएको छ यहाँ। ओहो ल तपाईँहरूलाई विशेष गरेर चाहिँ श्रमदानबाट बनाइएको नारायण पथको ड्रेनले कतिको काम गरिरहेको छ भन्ने विषयमा चाहिँ त्यो जानकारी दिनको लागि भनेर म आइपुगेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो? यति बेला यो नारायण पथको ड्रेनको यो खाल्डोहरूमा चाहिँ मेयर साहब वडाध्यक्षज्यू भएर चाहिँ मिस्किटी हाल्ने काम धमाधम भइरहेको रहेछ नगरपालिकाको टिप्परबाट। नगरपालिका आफै थोडा आत्मनिर्भर बन्नुपर्छ भन्ने मेयर साहबको चाहिँ नि एउटा उद्देश्य पनि छ। किनभने यस्ता संरचनाहरू जोडिनु पर्ने पहिल्यै थियो, तर केही छैन। मेयर साहब आएर जोड्नु भएको छ। नगरपालिकासँग डोजरहरू छन्, टिप्परहरू छन् र नगरपालिका आफैले बजेटभन्दा बाहिर रहे जनश्रमदानबाट यस्ता संरचनाहरू बनाउनुपर्छ, आत्मनिर्भर आफै बन्नुपर्छ भनेर उहाँ लागिराख्नु भएको छ। आज साँच्चै नै विकासहरू पनि औधी भइराखेको छ, तर 753 पालिकामा यो खालको चाहिँ नि सिप अथवा कामको अनुकरण अनुसरण नहुँदा बडो दुःख पनि लागेर आउँछ। अहिले यहाँबाट चाहिँ पानी भरिएर चाहिँ तपाईँको यो क्षेत्रमा जाने भएको हुनाले गर्दाखेरि सडकतिर आइराखेको छ दर्शक महानुभाव।
दर्शकवृन्द, यति बेला नगरपालिकाको जिपर अहिले पनि बाहिरी सडकबाट पनि यसरी पानी बगिरहेको छ।
यो ड्रेनै सानो छ।
ड्रेन सानो छ, ड्रेन सानो भएको कारणले गर्दाखेरि यति बेला यो चाहिँ नि पानी नअट्ने, त्यो ड्रेन सानो भएको। अहिले त ठिकै छ, तर योभन्दा यसको 4-5 भाग माथिबाट पानी आउने भएको हुनाले गर्दाखेरि यो जुन टनेल छ, यो टनेलले क्षमता नभ्याउने देखिन्छ, नअट्ने देखिन्छ। क्षमता यो टनेलको क्षमताभन्दा बढी पानी आएको कारणले, भल आएको कारणले गर्दाखेरि अनि यता सडकतिर जाने हुने भएको हुनाले गर्दाखेरि सडक बिग्रिने, छिट्टै नै क्षति पुग्ने देखिन्छ। र माथिबाट आएको गिट्टी बालुवाले यसरी यहाँ आएर जमेको छ। यहाँ हेर्नुहोस् है ल, अब यो मुनि चाहिँ गिट्टी बालुवा भएको हुनाले गर्दाखेरि पानी माथि माथि बगिरहेको छ। र यति बेला यो ब्रेकर, जुन ब्रेकर छ, यो ब्रेकरमा आएर चाहिँ गिट्टी बालुवाहरू बसिदिएको कारणले गर्दाखेरि अस्ति यो बन्द थियो, तर कर्मचारी, नगरपालिकाको कर्मचारी उहाँहरूले चाहिँ नि यति बेला यसलाई निकाल्ने काम गर्नुभएको छ। र साथसाथै अहिले यो मुनिबाट चाहिँ पानी अटी नअटी छ। हेर्नुहोस् त, यो घरतिर नै छिरेको छ। यो हेर्नुहोस् त, यहाँ यति बेला यो घरभित्र नै यति बेला छिरेको छ र यहाँ बन्द भएको रहेछ। बन्द भइसकेपछि फेरि पानी यसरी बाहिर निक्लिने काम भएको छ र घरभित्र नै छिरिसकेको अवस्था छ। ल हेर्नुहोस् है यहाँ, ओहो ल कत्रो छ त पानी, हेर्नुहोस् त, फेरि अहिले बढेर आएछ। विशेष गरेर यो नारायणपातमा मेयर साहबले छिटोभन्दा छिटो श्रमदानबाटै बनाऊ किन भन्नुभएको होला भन्ने वास्तविकता अझ यो घटनाले तपाईँहरूले बुझिसक्नु भएको छ। ल साथीहरू, यति बेला हामी ग्रिन टीमा फाइनली पुनः फेरि म आइपुगेको छु।